हाई हेलो गाइज, नमस्ते। अनि तपाईहरुलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। अनि आज शनिबारको साँझमा तपाईहरुको माझ लिएर कल कान्तिपुर म अनि केवल म मात्रै आएको छु। तपाईले देख्न सक्नुहुन्छ म आज एक्लै छु, all alone in the entire set of Call Kantipur. मेरो सहकर्मी सृजल अनि सुस्ता उहाँहरू आज हुनुहुन्न, आज म एक्लै छु। त्यही भएर आज तपाईहरुले चाहिँ हुन्छ नि कल कान्तिपुरमा चाहिँ कल गर्ने, कल कान्तिपुर हेर्ने अनि मलाई साथ दिने तपाईहरुको चाहिँ रेस्पोन्सिबिलिटी अझ बढेको छ। किन भन्दाखेरि आज निलम चन्द एक्लै आएको छ कल कान्तिपुरमा, सो त्यही भएर आज हामीले कल गरेर उहाँलाई साथ दिनुपर्छ, उहाँसँग चाहिँ मिठो मिठो चाहिँ कुराकानी गर्नुपर्छ भन्ने चाहिँ त्यो कुरा चाहिँ अब तपाईँहरू चाहिँ आफ्नो मन मस्तिष्कमा राखिहाल्नुहोस्। किन भन्दाखेरि हामी लाइभ आइसकेका छ थ्रु कान्तिपुर टिभी सदाझै। So 5 to 6 is your time, is our time to have a wonderful time together every evening. So आज पनि शनिबारको साँझलाई अझ सुमधुर बनाउनुको लागि म आइसकेको छु। अनि यस हाम्रो फर्स्ट कलर पनि लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
र नमस्कार।
नमस्ते सञ्जीवजी।
हजुर, सन्चै हुनुहुन्छ?
सञ्जीव तपाईँलाई।
हजुर, म पनि सन्चै छु त।
अनि सञ्जीवजी चाहिँ हामीलाई कुन चाहिँ ठाउँबाट कल गर्दै हुनुहुन्छ त?
अहिले म दुबईदेखि।
दुबईबाट।
हजुर।
अनि सञ्जीवजी को हालखबर अनि दुबईको चाहिँ वेदर कस्तो छ त अहिले?
अहिले एकदम राम्रो छ यतिखेर दुबईको चिसो हावा छ, त्यो बस्न लायकको छ।
हजुर, त्यस अहिले चाहिँ अब चिसो हावा चलिरहेको भएर चाहिँ दुबईमा आनन्द छ अहिले।
हजुर, यतिखेर एकदम राम्रो छ।
अनि तपाईँको नेपालमा पनि अब चिसो बिस्तारै घट्दैछ, एक दुई दिनदेखि चाहिँ अब अलि हामीले चाहिँ चिसो चाहिँ सहन सकिरहेका छौँ भन्नु पर्यो।
अनि नेपालको चाहिँ? हजुर हजुर।
मलाई त विन्टर मनपर्छ होइन, I'm a winter पर्सन, मलाई त चिसो मौसम मनपर्छ।
हजुर हजुर। हजुर हजुर।
सो त्यही भएर मलाई त धेरै चिसो भए पनि त्यति अब भनौँ न मान्छे रिसाइरहेको हुन्छ नि त, यो के अरे जाडो मौसम कहिले सकिन्छ, I'm missing summer भनेर है।
हजुर
तर मलाई त मनपर्छ, किन भन्दाखेरि चाहिँ अब धेरै रिजन्सहरू छ विन्टर मन पराउने होइन, कि मिठो।
हजुर। हजुर, मलाई पनि एकदमै मनपर्छ।
सो विन्टर मनपर्ने मान्छे चाहिँ दुबई पुग्नु भयो नि त सञ्जीवजी
हजुर, अब यो त बाध्यता र परिस्थिति नै भयो नि त।
है, त्यही भने। अनि तपाईँको दुबई बसाइ कति वर्ष पुग्यो त?
हजुर। मैले 4 साल,
कति वर्ष भन्नुभयो?
4 वर्ष भयो।
4 वर्ष।
हजुर
सो यो 4 वर्षमा होइन तपाईँलाई चाहिँ अब तिनवटा कुरा सोद्धा चाहिँ तिनवटा कुरा दुबईको एकदमै मनपर्ने अनि तिनवटा कुरा दुबईको एकदमै मनै नपर्ने भन्दाखेरि चाहिँ के के होला चाहिँ सेयर गर्नुहोस् न।
हजुर। हजुर हजुर सर। ए, अब यहाँ मनपर्ने भन्दा पनि अब होइन, मनपर्ने चिज भनौँ भने अब आफू देशलाई नराम्रो भन्ने जस्तो हुन्छ, हेर्नुहोस्। हो किन भन्नु?
होइन, त्यो त यसो हुन्छ हेर्नुहोस्, आफ्नो देश त अब प्यारो छँदैछ होइन, हामीले जति हुन्छ नि यो हाम्रो देशमा यो छैन त्यो छैन भने पनि एट the and हामीले आफ्नै देश प्यारो हुन्छ होइन।
हजुर।
सो एकछिन हजुर
यहाँ सुन्नु, मलाई अब होइन, के अरे, म अब त होइन, मनपर्ने छैन, ल मनपर्ने त्यस्तो छैन, बाध्यता छ, बरु मन नपर्ने चाहिँ भन्न मिल्छ।
ए म ल हुन्छ ल, मन नपर्ने सेयर गर्नुहोस् न त हामीसँग।
होइन, मन नपर्ने भन्दा पनि कस्तो भने मन नपर्ने अब यहाँदेखि भन्दाखेरि चाहिँ जस्तो घरदेखि उहाँदेखि आइयो है, अब यहाँनिर एक त टाइम कटाउन चाहिँ अब त्यो मन पर्दैन दुबईमा भनौँ, त्यही पनि एउटा बाध्यताले कटाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब यहाँको मान्छेहरू अब नेपालको जस्तो बोली चालीमा त्यस्तो नहुने, अब त्यस्तै कुराहरू जस दुई चारवटा कुराहरू चाहिँ मन पर्दैन। मनपर्ने कुरा भने भन्दाखेरि अब जस्तै अब यहाँनिर नेपालको जस्तो अलिक अब बाहिर हिँड्न डुल्न राम्रो कुरो भयो होइन। अब धुवा धुलो अब कम्ती नेपालभन्दा।
हजुर
नेपाललाई त्यस्तो उ गर्न खोजेको त होइन, मैले छुट्याएको मात्रै जस्तै उहाँले।
हजुर त्यही त, अब क्लाइमेट जस्तो जे भए पनि इन्भाइरोमेन्ट चाहिँ सफा छ, स्वच्छ छ, त्यो चाहिँ राम्रो कुरा छ
एकदम एकदम बस्नको लागि चाहिँ एकदम राम्रो छ, तर नेपाल भनेको त प्यारो त नेपाल नै छ।
है। त्यही त, अब जीवनमा धेरै नै बाध्यता हुन्छ होइन, सो सबै कुरा सोचे जस्तो पनि हुँदैन।
हजुर हजुर।
बट एनिवेज अब तपाईँ जे होस् दुबईमा हुनुहुन्छ, अब काम गर्दै हुनुहुन्छ, आफूलाई आफ्नो फ्यामिलीलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यही नै ठुलो कुरा हो होइन।
हजुर हजुर।
अब नेपालमा बसेर पनि हामीले त्यही नै गर्ने हो होइन, काम गर्ने, पैसा कमाउने, फ्यामिलीलाई सपोर्ट गर्ने, अनि विदेश गएर पनि हामीले त्यही नै गर्ने हो।
होइन, त्यो त एकदम। हजुर हजुर।
यति मात्रै अब फरक छ कि अब नेपालमा भने चाहिँ आफ्नो परिवारसँग बस्न पाइन्छ, अब विदेशमा भयो भने चाहिँ टाढा बस्नुपर्छ, त्यो चाहिँ अलिक दुःखको कुरा लाग्छ है।
हजुर। एकदम एकदम, त्यो त जस्तोसुकै।
अनि सञ्जीवजी अब आज चाहिँ म हाम्रो कलेजहरूलाई चाहिँ के कुरा चाहिँ सोधिरहेको छु भन्दाखेरि चाहिँ आज फेब्रुअरी 1 है।
हजुर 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 हजुर
सो फेब्रुअरी हजुर आज चाहिँ 1 तारिक भयो होइन। सो अब जीवनको पहिलो कुराहरू चाहिँ एकदमै स्पेसल हुन्छ नि होइन, के हो कि होइन
हजुर हजुर, एकदम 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 हो त्यो त एकदम।
है? अब
फर्स्ट कुरा चाहिँ अब जस स्मरणीय हुन्छ।
त्यो राम्रो होस् नराम्रो होस् होइन, हामी त्यसलाई सम्झिरहन्छौँ आफ्नो जीवनभर।
हजुर, एकदम, त्यो त एकदम एकदम एकदम, त्यो त बिर्सिनै सकिँदैन।
सो त्यही भएर म चाहिँ आफ्नो कलेजहरूलाई तिनवटा कुरा सोध्छु है, उहाँहरूको जीवनको पहिलो कुरा if they remember, यदि उहाँहरूलाई चाहिँ याद छ भने चाहिँ है।
हजुर
सो म तपाईँलाई सोध्छु है त, तपाईँको जीवनको पहिलो तिनवटा कुरा तपाईँलाई याद छ भने मसँग सेयर गर्नुहोस् है त।
हजुर,
सो तपाईँको जीवनको पहिलो बेस्ट फ्रेन्ड को हुनुहुन्थ्यो?
हुन्छ।
बेस्ट फ्रेन्ड तपाईँको स्कुलमा, कलेजमा या भनौँ न युजली बेस्ट फ्रेन्डहरू स्कुलमै बन्छ है।
मेरो स्कुलमा एकदम एकदम मेरो स्कुलमा एकदम बेस्ट फ्रेन्ड भनेको प्रशान्त भन्ने मेरो साथी हुनुहुन्थ्यो होइन।
प्रशान्त, हजुर, उहाँको फुल नेम?
हजुर, प्रशान्त तामाङ। उहाँ प्रशान्त तामाङ उहाँ हुनुहुन्न, जस हाम्रो अहिले हुनुहुन्न, जस हुनुहुन्थ्यो अहिले हुनुहुन्न, बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो।
ए हजुर हजुर, ए हजुर।
हजुर, एकदमै हुनुहुन्थ्यो मेरो बेस्ट फ्रेन्ड।
सो
अहिले अब त्यस्तो धेरै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ बिर्सिन सक्दिनँ क्या लाइफमा। बेस्ट फ्रेन्डको पाटोदेखि उहाँलाई चाहिँ कहिले बिर्सिन सक्दिनँ।
है, उहाँको माया साथ तपाईँ जहिले पनि सम्झिरहनुहुन्छ, उहाँ अब तपाईँसँग नभए पनि है।
एकदम हजुर हजुर, एकदम उहाँलाई चाहिँ कहिले बिर्सिनै नसक्ने।
हजुर। सो उहाँको फुल नेम के भन्नुभयो तपाईँले? प्रशान्त
प्रशान्त तामाङ।
तामाङ, हजुर। सो सञ्जीवजी, अर्को कुरा सोध्छु है त, तपाईँको जीवनमा होइन बच्चाको बेलाको त धेरै कुरा चाहिँ त्यस्तो धेरै याद हुँदैन युजली, तर तपाईँ ठुलो भइसकेपछि, टिनेजर भइसकेपछि, अरू भनौँ न कलेज लेभलमा पुगिसकेपछि तपाईँले सम्झेको तपाईँको फर्स्ट फाइट तपाईँहरूको साथीहरूसँग सम्झिनुहुन्छ?
हजुर, सोध्नु। हजुर हजुर हजुर, त्यो अलिक त्यो चाहिँ सम्झिनँ, अलिक त्यस्तो याद भएन त्यो।
त्यस्तो धेरै अब तपाईँ चाहिँ फाइटहरूमा यस्तोहरूमा पर्नु हुँदैन थियो। कहिलेकाहीँ हुन्छ नि त अब यस्तो आफ्नो ग्याङ हुन्छ नि त स्कुल कलेजमा होइन, आफ्नो ग्याङ अनि फेरि कहिलेकाहीँ हुन्छ कुरा नमिल्ने अनि फाइट पर्ने, त्यस्तो कहिले पनि भएन तपाईँको जीवनमा?
हजुर हजुर, त्यस्तो हुँदाखेरि कस्तो हुन्थ्यो भने अब क्लासमा अब सेक्सन सेक्सनमा चाहिँ जस्तो यो चाहिँ त्यो सेक्सनको रहेछ, यो चाहिँ यो सेक्सनको रहेछ भन्दाखेरि त्यस्तो चाहिँ अब हामी चाहिँ हाम्रो पाटो हो, यिनीहरू यिनीहरूको पाटो हो भनेर ओइ ओइ छोड्नु हुँदैन भन्ने हुन्थ्यो नि, त्यस्तो खालको चाहिँ हुन्थ्यो।
ओके, सो सेक्सनको चाहिँ अलि खाले राइभलरी खाले चाहिँ हुन्थ्यो तपाईँको स्कुलमा चाहिँ?
हजुर हजुर, त्यस्तो भन्नाले ऊ चाहिँ पल्लो सेक्सनको, यसलाई चाहिँ केही भन्नु भने छोड्नु हुँदैन भन्ने खालको चाहिँ।
ए ओके, सो आफ्नो सेक्सनलाई चाहिँ एकदम प्रोटेक्टिभ होइन, अर्को सेक्सनले चाहिँ के भन्यो भने चाहिँ आन्सर दिइहाल्नुपर्छ, जवाफ दिइहाल्नुपर्छ भन्ने।
हजुर, हजुर, यस्तो कुरामा चाहिँ जस्तो मसँग पढ्ने सँगै एकदम लास्ट बेन्चमा बस्ने हामी चाहिँ नि मबिल राई भन्ने चाहिँ मेरो एकदम मिल्ने साथी होइन।
हजुर,
यस्तो कुरामा चाहिँ उसले एकदम उ गर्ने कि ए छोड्नु हुँदैन है, अँ अँ तँलाई यसो ए तँलाई छोयो भन्ने भइहाल्ने क्या कुरो आइहाल्ने।
जस तपाईँले सम्झिनुहुन्छ आफ्नो सेक्सनको चाहिँ जुन चाहिँ एउटा युनिटी थियो होइन अगेन्स्ट अर्को सेक्सन।
होइन, त्यो त एकदमै त्यो
अनि अब तपाईँको फर्स्ट बेस्ट फ्रेन्डको कुरा पनि सेयर गर्नुभयो होइन, अब तपाईँले फर्स्ट फाइट त नभनौँ, जस्ट एउटा युनिटी अनि अब राइभलरी त्यो पनि सेयर गर्नुभयो स्कुलमा है।
त्यही त त्यसो। हजुर हजुर हजुर,
सो तपाईँको फर्स्ट लभ सेयर गर्न सक्नुहुन्छ? अर हुन्छ नि क्रस हुनसक्छ, वान साइडेड लभ हुनसक्छ होइन, तपाईँको फर्स्ट अफेयर हुनसक्छ, के यदि तपाईँलाई सेयर गर्ने इच्छा छ भने मात्रै है, तपाईँलाई फेरि हामी गाह्रो पार्न चाहन्नौँ फेरि।
होइन होइन होइन, एकदम। हजुर, यहाँ सुन्नु न, एकदम रियालिटी भन्दा जस्तै भन्नाले अब भन्नुपर्ने मैले हुन्छ होइन, भन्दाखेरि चाहिँ अब मिल्छ।
हजुर
जस्तै पहिल्यै अब स्कुल पढ्दाखेरिको भनौँ यो कुरा चाहिँ होइन, हामी यो त्यस्तो बिर्सिन सकिँदैन रहेछ भन्दा पनि अब तपाईँले यस्तो कुरा आउँदाखेरि चाहिँ याद आउँदो रहेछ त्यो कुरा भन्दाखेरि अब हुन्छ हुन चाहिँ थियो भनौँ न पहिला।
थियो, उहाँको नाम चाहिँ लिन अहिले सक्नुहुन्न तपाईँ होइन त?
हजुर,
तर जो हामीले जहिले पनि हामीले फर्स्ट हुन्छ नि अब लभ मायाको बारेमा कतै न कतै तपाईँले हुन्छ नि कुनै पनि अब कन्ट्याक्समा कुरा निस्क्यो भने चाहिँ उहाँले चाहिँ सम्झिनुहुन्छ।
हजुर, एकदम। अहिले तपाईँले जब भन्नुभयो नि, म तपाईँसँग बोल्दैछु तर उसलाई सम्झिरहेको छु क्या।
देख्नुभयो, पहिलो कुरा स्पेसल हुन्छ भनेको त्यही नै हो कि होइन? तपाईँ हुन्छ नि कुरा गर्दा गर्दा पनि तपाईँको दिमागमा हुन्छ नि उहाँ नै हुनुहुन्छ अहिले भनेपछि, सो जीवनको हरेक कुरा स्पेसल हुन्छ भन्ने कुरा प्रुभ भयो अहिलेको अहिले।
एकदम हो। होइन होइन, एकदम एकदम एकदम, यो त 100% हो।
I hope कि यो कुरा मैले तपाईँलाई सोधेँ होइन, यो कुराले चाहिँ तपाईँको पर्सनल लाइफमा चाहिँ केही अप्ठ्यारो नपारोस् है, फेरि ममाथि दोष आउँछ है फेरि।
होइन, यस्तो हुँदैन, होइन यस्तो त्यस्तो केही हुँदैन।
त्यस्तो हुँदैन।
नामै भन्नुपर्ने हुँदा पनि मलाई त त्यस्तो माइन्ड छैन, म नाम पनि भन्न सक्छु होइन।
हजुर
अब तर पनि ठिकै छ हामी होइन, अब यस्तो याद आउँछ जस्तो थियो भनौँ।
हजुर, हेलो, हजुर सञ्जीवजी,
हजुर, यस्तै अब त्यस सोध्नुभयो होइन, भन्न पाएँ, मनको अलिकति हल्का भयो जस्तो पनि भयो आज तपाईँले मलाई यो तिनवटा कुरा सोधेर नि।
है। अब यो कल कान्तिपुर भनेको त्यही नै हो होइन, किन भन्दाखेरि अब यो एउटा प्लेटफर्म भनौँ जता चाहिँ हामीले चाहिँ अब कुरा सेयर गर्न सक्छौँ होइन, इन्फर्मेसनहरू लिन्छौँ, धेरै कुरा हुन्छ कि कल कान्तिपुरको चाहिँ अब सेटमा भनौँ तपाईँहरूले कल गर्नुहुन्छ।
हजुर हजुर हजुर, यहाँ सुन्नु न, यो पहिल्यैदेखि, पहिला म बच्चा भनौँ, बच्चा भने अलिक ठुलो भएदेखि यसो कल कान्तिपुर पहिल्यैदेखि हेर्ने म है, पहिल्यैदेखि हेर्ने, पहिले पनि ट्राई गरिरहन्थेँ, तर फर्स्ट टाइम आज म कुरा गर्दैछु भन्दा मलाई अलि हजुर मलाई कस्तो भइरहेछ भन्नुहुन्छ भने तपाईँले सोध्नु, मलाई विश्वास नभएको हो कि जस्तो क्या, मैले गरेको हो कि होइन जस्तो पनि त्यस्तो महसुस भइरहेछ एकदम धेरै।
हजुर, फर्स्ट टाइम तपाईँले कल कान्तिपुर हेर्न थाल्नुभयो कति वर्ष भयो भन्नुहोस् त?
मैले कल कान्तिपुर हेर्न थालेको पहिले जब यो भनौँ टिभी सोमा चाहिँ म यो कल कान्तिपुरको चाहिँ अब एकदम मनपर्ने क्या मलाई, एकदम बेस्ट लाग्ने होइन।
त्यसो भए 15-16 वर्ष भयो कल कान्तिपुर हेर्न थालेको तपाईँले?
हजुर भयो भयो, हाम्रो सुरज दाई पहिला
हजुर हो,
एकदम उहाँले चलाउँदादेखि हेर्दै, बरु अहिले चाहिँ बिचमा आएर होइन, अब मलाई पहिलेदेखि नै कहिलेकाहीँ फोन गर्छु, फोन कहिलेकाहीँ गर्दाखेरि अब त्यस्तै हुन्छ, अलिक परदेशमा हुँदा बिजी हुन्छ, गर्न पाइँदैन होइन।
हजुर हो।
आज चाहिँ म अघिदेखि पर्खिरहेको थिएँ गर्ने गर्ने भनेर, अनि टक्क गर्न पाएँ, बोल्न पाएँ, खुसी लाग्यो।
जस आजको दिन चाहिँ अब तपाईँको चाहिँ भनौँ न सायद जुरेको रहेछ कल कान्तिपुरमा कल लाग्ने अनि कुरा हुने होइन।
हजुर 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 हजुर,
तपाईँले मलाई ट्राई नगर्नु भएको हो कि ट्राई गर्दा गर्दा पनि कल नलागेको?
होइन पहिले ट्राई गर्थेँ, पहिले घरतिर, पहिले नेपालतिर हुँदा नै अब ट्राई गर्थेँ कहिलेकाहीँ, तर त्यो लागेको थिएन त्यति धेरै भन्दा एक दुई चार निकैपल्ट ट्राई त गरियो, तर त्यस्तो सम्भव भएको थिएन।
हजुर,
अहिले आज चाहिँ सम्भव भयो।
जे होस् अब हामी पनि खुसी छौँ तपाईँको पहिलोपटक हुन्छ नि अब कल कान्तिपुरमा कल लाग्यो, किन भन्दाखेरि तपाईँ चाहिँ यत्रो धेरै वर्षदेखि कल कान्तिपुरलाई साथ दिँदै हुनुहुन्छ होइन। अब हामीले सञ्जीवजी हुनुहुन्छ दुबईमा बस्नुहुन्छ भनेर थाहा नपाउँदा पनि तपाईँले साथ दिइराख्नु भएको थियो है, त्यसको लागि धेरै धेरै धन्यवाद सञ्जीवजी।
हजुर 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 हजुर
सो हामी आशा गर्छौँ कि तपाईँको चाहिँ अब दुबईको बसाइ जति पनि छ अझ बाँकी त्यो चाहिँ एकदम सुखद होस्, तपाईँले चाहिँ अब भनौँ न धेरै पैसा कमाओस् होइन, अनि आफ्नो फ्यामिलीलाई चाहिँ मजाले सपोर्ट गर्नुहोस् भन्ने हाम्रो चाहिँ शुभकामना रहेको छ।
हजुर
अनि तपाईँको इच्छा अनुसार चाहिँ अब तपाईँको चाहिँ दुबई बसाइपछि चाहिँ नेपालमै तपाईँले हुन्छ नि कि अब जब या बिजनेस गरेर चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ बस्न पाउनुहोस् भनेर चाहिँ हामी त्यो पनि अब शुभकामना दिन चाहन्छौँ तपाईँलाई
हुन्छ हजुर, एकदमै धेरै ठुलो ठुलो शुभकामना मेरो लागि।
है। अब आशा गर्दछु अब हामीले दिएको शुभकामना तपाईँको जीवनमा चाहिँ फलिफाप होस् है त सञ्जीवजी।
हजुर, ए हुन्छ हुन्छ,
ओके, धेरै धेरै धन्यवाद सञ्जीवजी, कल गर्नुभयो, फेरि पनि कल गर्दै गर्नुहोस्, कल लाग्छ है त। अब सुरुवात भइसक्यो, अब चाहिँ पक्कै पनि कल लाग्छ तपाईँको
हस् हस्, म कल गर्छु। होइन अब लाग्छ, अब लाग्छ, अब लाग्ने रहेछ भन्ने थाहा भयो, म गर्दै गर्छु।
है त।
हुन्छ।
हजुर हस्, धन्यवाद, bye bye. So guys, yes हाम्रो आजको फर्स्ट कलर हुनुहुन्थ्यो सञ्जीवजी, all the way from Dubai. अनि उहाँसँग कुराकानी गर्दा एकदमै इमोसनल भएँ म, किन भन्दाखेरि जुन प्रकारले उहाँले भन्नुभयो, उहाँले चाहिँ कल कान्तिपुरलाई चाहिँ 15-16 वर्षदेखि हेर्दै आउँदै हुनुहुन्छ, तर आज चाहिँ पहिलोपटक चाहिँ उहाँको कल लाग्यो भनेर जुन कुरा उहाँले सेयर गर्नुभयो होइन। सो यस जुन तपाईँहरूको यो साथ अनि माया छ यत्रो धेरै वर्षदेखि होइन, we feel very privilege कि हामीले चाहिँ यति धेरै माया पाइरहेको छौँ हाम्रो दर्शकहरूबाट। किन भन्दाखेरि यत्रो धेरै समय भइसक्यो, टिभीमा धेरै चेन्जेसहरू आइसक्यो, प्रोग्राम्समा धेरै चेन्जेसहरू आइसक्यो, इभन भ्युवर्सहरूको चोइसेसमा पनि धेरै चेन्जेस आइसक्यो होइन। इभन हामी पनि हुन्छ नि अब एज we grow up हाम्रो पनि चोइसेसहरू धेरै चेन्ज भइसक्यो, बट स्टिल कल कान्तिपुर भनेपछि जुन प्रकारले तपाईँहरूले माया दिनुहुन्छ नि, it's like हुन्छ नि what we have done to deserve this भन्ने फिलिङ आउँछ कि हामीले चाहिँ के गरेको छौँ कि यति धेरै माया हामीले पाइरहेको छौँ भनेर। So we feel very very privilege, bless. So आजको दिन 1 फेब्रुअरी 2020 को दिनमा चाहिँ one more time I would like to thank our each and every callers, viewers, हाम्रो टिम यत्रो वर्षदेखि जसले चाहिँ कल कान्तिपुर यति सक्सेसफुल बनाउन चाहिँ अब साथ दिनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्ड गाइज यस अब यो धन्यवाद चाहिँ अब म कसरी चाहिँ तपाईँहरू मार्फत राखौँ भन्दाखेरि चाहिँ with a beautiful song. So guys यो जुन चाहिँ अब हाम्रो फर्स्ट आजको म्युजिकल कोसेली रहेको छ is for every one. आजको दिनसम्म जसले कल गर्नुभएको छ, ट्राई गर्नुभयो, कल लागेन तर हेर्नुभयो, अनि हाम्रो चाहिँ लाइभ स्ट्रिमिङ फेसबुकमा स्टार्ट भइसकेपछि जतिजनाले एभ्री टाइम हाम्रो चाहिँ लाइभ स्ट्रिमिङ हेर्नुहुन्छ, हामीलाई चाहिँ मेसेज पठाउनुहुन्छ, अनि and the entire team of Call Kantipur सम्पूर्णलाई this beautiful song because we love you all. So it's time for a musical break.
Yes, welcome back guys. This is Call Kantipur, your all-time favorite show which you watch every day live in Kantipur TV. And त्यसका साथसाथै, as you know it all, we come live streaming every day through our Facebook page, which is Call Kantipur. So आज पनि हामी लाइभ स्ट्रिमिङ आइसकेका छौँ अनि हाम्रो वन्डरफुल भ्युवर्सहरू चाहिँ अब लाइभ हेर्दै हुनुहुन्छ कल कान्तिपुर, अनि उहाँहरू चाहिँ अब हामीसँग कनेक्टेड पनि हुनुहुन्छ थ्रु their messages. So उहाँहरूले हामीलाई केही मेसेजहरू पनि पठाउनु भएको छ, तर त्यो हामी एकैछिनमा पढ्नेछौँ, किन भन्दाखेरि हाम्रो एकदम स्पेसल कलरले कल गर्नुभएको छ and he is none other than Jamanji. Jamanji,
हजुर,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुर।
आज अचम्मै भयो, के कुरा भन्नु न?
मलाई आनन्दै छ हेर्नु।
होइन, मलाई अचम्मै भने कि आज एउटा कुरा अचम्म भयो, के कुरा भयो सोध्नु न मलाई।
खै अचम्म त हजुरलाई भयो होला, मलाई त भएको छैन।
त्यही त मलाई अचम्म भयो भनिरहेको छु नि त, के कुरा थाहा छ?
भन्नुहोस् न,
आज तपाईँले सृजल नभएको दिनमा कल गर्नुभयो नि।
किनभने तपाईँ एक्लै देखेर यसो कुरा गर्नु म पनि फोन गरेको नि।
जमानजी, तपाईँ एकदमै ज्ञानी हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। आज निलमजी एक्लै हुनुहुन्छ, उहाँलाई मैले साथ दिनुपर्छ भनेर कल गर्नुभयो है। सो जमानजी, आज कस्तो रह्यो तपाईँको दिन?
हजुर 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 भन्नुहोस्। आज मेरो दिन खै धमिलो धमिलो छ, बादल छ हेर्नुहोस्, ठन्डा छ।
है, कुहिरो हल्का हल्का तुवालो लागिरहेछ,
हजुर हजुर,
अनि जमानजीलाई त आरामै छ
मलाई त एकदम धेरै नै आराम छ नि त हजुर।
है। त्यो खुसीको कुरा हो। अब तपाईँले कल गरेको बेला ल मलाई आरामै छ भनेर हामी सुन्न पाउँछौँ होइन, त्यो एकदमै खुसीको कुरा हो।
हजुर
सो जमानजी, आज चाहिँ अब म चाहिँ कलर्सहरूलाई के कुरा सोधिरहेको छु भनेपछि तपाईँलाई थाहा छ?
हजुर भन्नुहोस्। खै पहिलाको त भनेको सुनेको थियो, विदेशीसँग कुरा गरिरहेको थियो।
त्यसो तपाईँलाई थाहा छ, अलिअलि तपाईँले आइडिया पाइसक्नु भएछ।
हजुर हजुर, विदेशी त होइन, विदेशतिर भएको हजुर हजुर
हाम्रो नेपाली दाजुभाइ विदेशमा बस्नुभएको, अनि आज चाहिँ म हाम्रो कलर्सहरूलाई है, सो आफ्नो जीवनको पहिलो पहिलो कुराहरूको एक्सपिरियन्सको बारेमा सोधिरहेको छु होइन।
हजुर
अब तपाईँलाई चाहिँ मैले सोधेको कुराहरू जतिसम्म याद छ त्यति सेयर गर्नु होला होइन।
हजुर हजुर
सो मलाई लाग्छ जमानजीलाई त आफ्नो जीवनको पहिलो कुरा हरेक कुरा याद नै छ होला, के कसो
याद छ हजुर।
याद छ है?
हजुर,
ल त्यसो भए भनिदिनुहोस् न, तपाईँ स्कुल पढ्ने बेलामा तपाईँको पहिलो बेस्ट फ्रेन्ड को हुनुहुन्थ्यो?
मेरो बेस्ट फ्रेन्ड भन्नाले स्कुलमा मेरो
तपाईँ एकदमै मिल्ने साथी?
बेस्ट फ्रेन्ड भन्नाले सूर्य थियो, सूर्यबहादुर।
हजुर।
उहाँ चाहिँ नि बित्नुभयो अहिले। मलाई पहिल्यै फर्स्टमा पढाउने एसएलसी पास गरेको बिरबल भन्ने मास्टर थियो,
हजुर।
उसले उहाँले नै पढाएको मलाई। उहाँले पढाइन्जेल एकदम राम्रो भयो मलाई।
हजुर।
पछि उहाँ फेरेर गइसकेपछि अर्को आउँदाखेरि चाहिँ अलि मभन्दा कमजोरी आयो हेर्नुहोस्, कमजोरी सर आयो। म इङ्ग्लिसको विषय पढाउँछु भने त ऊ त 12 घरी इङ्ग्लिस 12 घरी पढ्दो रहेछ।
है,
त्यस्तो मास्टर पनि मैले भेटियो हेर्नु।
हजुर। जमानजी, ल अब तपाईँ त हुन्छ नि अब कहिले टिचर पनि बन्नुभयो, कहिले धेरै काम गर्नुभयो तपाईँले जीवनमा होइन।
हजुर भन्नुहोस्। हजुर हजुर,
अनि आज चाहिँ अब भन्नुपर्दा चाहिँ तपाईँको जीवनको पहिलो काम, फर्स्ट जब चाहिँ कुन थियो?
मेरो पहिला जब भन्नु नै सेनामा थियो म,
हजुर,
फेरि शमशेर दल बी कम्पनीमा थियो म।
केमा थिए रे?
श्री शमशेर दल बी कम्पनी सेनामा थियो म।
ओके, त्यो कम्पनीमा सेनामा हुनुहुन्थ्यो तपाईँ?
हजुर, म त्यहाँबाट चाहिँ पछि फेरि गाडी पनि चलाएँ, लाइसेन्स बनाएर हेर्नुहोस्।
हजुर
अनि लाइसेन्स मेरो घर जल्दाखेरि जल्यो हेर्नुहोस्, त्यहाँदेखि लाइसेन्स पनि मैले बनाएन हेर्नुहोस्।
हजुर। अनि त्यसपछि?
म यसो त्यहाँदेखि चाहिँ मैले केही भाग लिएन हेर्नुहोस्, कुनै काम पनि गरेन मैले हेर्नुहोस्। घरमै बस्यो, घरकै उपचार गर्ने, घरमै बनाउन यस्तै काम गर्ने।
अनि तपाईँ टिचिङ कहिले स्टार्ट गर्नुभयो? तपाईँ टिचर पनि होइन र?
म टिचर हो, म बसन्तपुर गाउँमा मैले त्यस्तै 4-5 साल पढाएँ उहाँ।
हजुर। ओके, सो पहिला तपाईँ सेनामा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ चाहिँ अब पछि अब बिचमा चाहिँ अब गाडी पनि चलाउनु भयो, त्यसपछि तपाईँ टिचिङ पनि गर्नुभयो होइन। सो जमानजीको चाहिँ अब कामको लिस्ट चाहिँ धेरै नै लामो रहेछ होइन?
हजुर हजुर हजुर, हजुर हजुर, मैले धेरै काम गरिसकेँ हेर्नुहोस्।
त्यही भएर अब धेरै काम गर्दा गर्दा वाक्क भएर अहिले चाहिँ घरमा आनन्दका साथ बस्नुहुन्छ।
ए मलाई अहिले त आनन्द छ हेर्नुहोस्।
क्या रमाइलो जिन्दगी है जमानजी, सबैको त्यस्तै हुनु पाए क्या रमाइलो हुन्थ्यो होला।
हजुर हजुर, मैले सबैको त्यस्तै होस् भन्नु मेरो लक्ष्य छ हेर्नुहोस्, किनभने दुःख नपाओस्।
हजुर हुन्छ। अब जमानजीले अब शुभकामना दिइसकेपछि त पक्कै पनि हुन्छ होला सबैको जीवन जमानजीको जस्तै आनन्द, घरमा बसी बसी आनन्द होइन, रमाइलो।
हजुर हजुर
अनि जमानजी तपाईँ अब एकदमै ज्ञानी त हुनुहुन्छ है, तर अब जमानजी एकदमै जवान भएको बेला स्कुलमा कलेजमा हुँदाखेरि चाहिँ पहिलोपटक हुन्छ नि साथीभाइसँग झगडा भएको याद छ तपाईँलाई?
हजुर, म त कहिले पनि झगडा गर्दैन हेर्नुहोस्।
अहिलेसम्म कहिले पनि झगडा गर्नु भएको छैन?
झगडा गर्नेले चाहिँ म तिमीहरूलाई के बिल पाउँछौ, के कर्नेल जर्नेल पद पाउँछौ, त्यसो झगडा गरेर कि प्रधानमन्त्री पाउँछौ, त्यसरी चाहिँ झगडा गर्नु मिलेन यार। पाउँछु भन्ने झगडा गरेर ठिक छ।
ओ तपाईँ उल्टै त्यस्तो भन्नुहुन्थ्यो हो झगडा गर्ने मान्छेहरूलाई?
म त्यसरी सम्झाउँथ्यो।
एकदमै एकदमै इन्ट्रेस्टिङ वे रहेछ तपाईँको सम्झाउने चाहिँ। अब म पनि ट्राई गर्नु पर्ला के तिमीहरूले होइन फेरि जर्नल कर्नेलको पद पाउँछौ र झगडा गरेपछि होइन त?
हजुर, अनि
सो त्यसो भए अहिलेसम्म जीवनमा जमानजीले कहिले पनि झगडा गर्नुभएको छैन?
छैन छैन, म झगडा गर्नेले चाहिँ बरु त्यसलाई निजलाई गर्दिनँ हेर्नुहोस्, सम्झाउने।
हो, तपाईँ त एकदमै शान्ति हुन्छ नि प्रेमी हुनुहुँदो रहेछ जमानजी। सो एकदमै खुसी लाग्यो जीवनमा अहिलेसम्म कहिले पनि जमानजीले चाहिँ झगडै गर्नु भएको छैन भनेर।
हजुर
अनि तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
हजुर, मलाई रिस उठ्नु भन्दा नै मलाई हाँस उठ्छ हेर्नुहोस्।
ए ओके, तपाईँले रिस उठेपछि हाँस उठ्छ हो?
मलाई रिस भन्दा नै पहिले नै हाँस उठ्छ, किनभने यो मान्छेले के बोलेको होला यो मूर्खताल भनेर हाँस उठ्छ मलाई।
हो, ज्ञानीको त लक्षणै त्यही हो नि त जमानजी। ज्ञानी मान्छेले त्यसै सोध्छ अरे कि होइन, अब अरू मान्छेले केही पनि अब नेगेटिभ कुरा गर्यो भने होइन उसले चाहिँ अर्कै वेमा सोध्छ अरे। तपाईँ एकदमै ज्ञानी हुनुहुँदो रहेछ जमानजी। अस्ति अस्ति कल गर्दा त्यस्तो ज्ञानी कुरा त तपाईँले गर्नु हुँदैन थियो त।
हजुर भन्नुहोस्।
तपाईँले त हुन्छ नि हामीले सोधेको कुराभन्दा अर्कै अर्कै आन्सर दिने गर्नुहुन्थ्यो। आज के भयो जमानजीलाई?
मैले गरेको कुराहरू कस्तो छ भने हेर्नुहोस्, म त्यो लाइसेन्सको बारे कुरा गर्छु नि कहिले,
हजुर
त्यो लाइसेन्स नहुनेहरूले के गर्छ भने मेरो ठुलो मान्छे छ पदमा, तिमीहरूले के गर्छ भन्यो त्यसै गाडी गुडाउँछ कि।
हजुर
कानुनलाई निजी फिजी गर्ने, कानुनलाई नमान्ने त्यस्तो मान्छेहरू थुप्रै छ। मेरो मान्छे ठाउँमा छ, त्यसले के गर्छ भने गाडी उडाउँछ हेर्नु, चौकीतिर पनि नपत्याउने तालले चाहिँ गाडी उडाइरहेको हुन्छ उनीहरू रिसले।
हजुर।
उनीहरू ठुलोबाट बन्नुपर्ने उनीहरूलाई त्यस्तै अनुसारको चाहिँ मैले त्यहाँ कुरा गरेको हो हुनु चाहिँ। र म कुनै कानुनको चाहिँ कानुनभन्दा बाहिर म जाँदैन, कानुनभित्रै रहेर।
त्यो त एकदमै राम्रो कुरा है जमानजी। हरेक नागरिकले चाहिँ देशको जति पनि अब नियम कानुनहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ, त्यसको बाहिर चाहिँ जानु हुँदैन।
हजुर
तपाईँले भने जस्तै सबैजना तपाईँ जस्तै ज्ञानी समझदार हुनुपर्छ है जमानजी।
हजुर हजुर हजुर
सायद जमानजी चाहिँ एकदमै भनौँ न ज्ञानी भएर कुरा गर्दै हुनुहुन्छ, त्यस खुसी लाग्यो मलाई चाहिँ आज तपाईँसँग कुरा गर्न है। अनि जुन तपाईँले भन्नु फर्स्टमै भन्नुभयो नि आज निलम चाहिँ एक्लै हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ फर्स्टमै अब कल लगाइहालेको भनेर।
हजुर
सो आज चाहिँ जमानजी चाहिँ मलाई एकदमै मन परेको छ जमानजी चाहिँ।
हजुर हजुर
सो जमानजी धेरै धेरै धन्यवाद, कल गर्नुभयो, मलाई साथ दिनुभयो है, एकदमै राम्रो राम्रो कुराकानी गर्नुभयो आज चाहिँ।
हजुर हजुर
सो यस्तै यस्तै आगामी दिनमा कल गर्नु होला, यस्तै रमाइलो रमाइलो कुरा गरौँला है त।
हजुर, होस् हजुर होस्, bye.
Okay, bye bye. Yes, so हाम्रो एकदमै regular caller and one of our favourite caller हुनुहुन्छ जमानजी। सो उहाँसँग कुरा गरेर एकदमै रमाइलो लाग्छ because उहाँ चाहिँ अब डिफ्रेन्ट टपिकमा उहाँको चाहिँ the way of हुन्छ नि thinking, the kind of opinion he gives, उहाँको अलिक पृथक हुन्छ होइन। सो त्यही भएर एकदम रमाइलो हुन्छ उहाँसँग कुरा गर्नु। यस, हाम्रो डिफ्रेन्ट कलेजहरूको आफ्नै अब ओपिनियन हुन्छ रिगार्डिङ एनी टपिक होइन, any context. So and we really love the way you guys share with us तपाईँहरूको ओपिनियनहरू, कुराहरू। सो हाम्रो तपाईँहरूले चाहिँ कसरी चाहिँ अब आफ्नो कुराहरू चाहिँ हामीसँग सेयर गर्न सक्नुहुन्छ, कसरी चाहिँ अब हामीसँग चाहिँ अब कुरा आफ्नो राख्न सक्नुहुन्छ भनेपछि हामीसँग एउटा मात्र होइन दुईवटा दुईवटा तरिका रहेको छ होइन। सो यस, अब के के तरिका होला भनेर हाम्रो फर्स्ट टाइम कुनै कलरले आज टक्क ल कान्तिपुर टिभी अन गर्ने बित्तिकै कल कान्तिपुर सो हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि यो information one more time. So तपाईँ हाम्रो चाहिँ दुईवटा नम्बर चाहिँ रहेको छ which are 5192002 and 5192003।
सो दुईवटा नम्बर चाहिँ रहेको छ, डायल गर्नुहोस्, अहिले नै डायल गर्नुहोस् and give us a call. यदि इनकेस तपाईँको अब कल लागेन, हाम्रो नम्बर लाइन चाहिँ अब बिजीको बिजी आयो भने चाहिँ नो वरिज, हामी लाइभ स्ट्रिमिङ पनि आउने गर्छौँ। अहिले पनि आइरहेको छ through our Facebook page which is Call Kantipur. त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो कुराहरू चाहिँ आफ्नो ओपिनियनहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ through comment and messages. So comment and मेसेजेसको कुरा गर्दै गर्दा चाहिँ हाम्रो चाहिँ अब भ्युवर्सहरूले चाहिँ यहाँ मेसेजहरू पठाइराख्नु भएको छ। So let's read. अब उहाँहरूले चाहिँ के के कुरा चाहिँ हामीसँग सेयर गर्नुभएको छ भन्दाखेरि we are starting with Kumar Rana Magar. उहाँले चाहिँ हाई हेलो कल कान्तिपुर भन्नुभएको छ। अनि त्यसका साथै नारायण जोशीले हेलो भन्नुभएको छ। And next we have Rhythm Tamang, hello Call Kantipur भन्नुभएको छ। Hello Rhythmji, and I really like your name Rhythm. के तपाईँ सिङ्गर हुनुहुन्छ अर म्युजिसियन हुनुहुन्छ भने I would love to know. मेरो यो हुन्छ नि क्युरोसिटीको पनि तपाईँ आन्सर दिनु होला रिदमजी, होइन? Because so नाम सुन्ने बित्तिकै सान्सो हुन्छ नि म्युजिकल के। सो अब हामीसँग the list of message are still coming up, त्यो चाहिँ हामी एकैछिनमा पढौँला, किन भन्दाखेरि हाम्रो नेक्स्ट कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो,
हजुर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। म शिवाङ तामाङ।
शिवाङजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
हजुर, म भैरवबाट।
भैरवा।
हजुर।
अनि भैरवाको वेदर कस्तो छ अहिले? कतिको चिसो, घाम लाग्यो आज?
घाम त आज 2 दिन भयो यहाँ घाम लागिरहेछ।
एकदम घमाइलो छ भैरवा अहिले है?
छ छ छ। हजुर।
सो त्यसो भए चाहिँ अहिले चाहिँ अब चिसोले त्यस्तो धेरै सताइरहेको अवस्था छैन है?
छैन, चिसो त अब त सिधै सिधै जस्तो पनि भइसक्यो नि।
है, अब त फागुन अब लाग्नै आँट्यो होइन, अब त्यही भएर चाहिँ अब बिस्तारै चिसो घट्दैछ।
हजुर हजुर
जति पनि मान्छेहरूलाई I hate winter भन्ने उहाँहरूको चाहिँ खुसीको दिनहरू आउँदैछ होइन?
हजुर हजुर।
त्यही त। अनि अब तपाईँ आफ्नो बारेमा बताउनुहोस् न, तपाईँ के गर्नुहुन्छ भैरवामा? हेलो, हजुर हजुर, आफ्नो बारेमा के कुराहरू सेयर गर्नुहोस् न।
म हजुर हजुर म हजुर म यहाँ के अरे त्रिपुर विश्वविद्यालय छ नि किर्तिपुरमा हाम्रो, त्यसको यो शाखा छ यहाँ भैरवामा, कृषि क्याम्पस के पक्लेवा कृषि क्याम्पस, यहाँ म जब गरिरहेको छु।
हजुर हजुर, क्रिस क्याम्प, हजुर हजुर, ओके। सो तपाईँ एज अ टिचर जब गरिराख्नु भएको छ कि म्यानेजमेन्टमा हुनुहुन्छ?
होइन, म यहाँ कर्मचारी नै हुँ। होइन, म कर्मचारी नै हुँ।
ए हजुर हजुर, सो तपाईँ म्यानेजमेन्टतिर हुनुहुन्छ?
मेरो पेसा, हजुर, मेरो पेसा चाहिँ ड्राइभिङ हो,
हजुर हजुर। अनि त्यही अब जस रमाइलो छ तपाईँको भनेपछि सरकारी जागिरै हुनुहुन्छ तपाईँ
सरकारी नै भन्नु पर्यो।
है?
हजुर
एउटा गीत थियो होइन, अहिले मैले त्यति सम्झिएन, तर एउटा गीत थियो होइन सरकारी जागिर सम्बन्धी नै एकदमै रमाइलो थियो होइन, तर अहिले मैले त्यति सम्झिन सकिनँ त्यो गीत चाहिँ, सम्झ्यो भने तपाईँसँग सेयर गरौँला है।
हजुर हजुर हजुर
अनि आज चाहिँ म हाम्रो कलेजहरूलाई के सोधिरहेको छु भन्दाखेरि चाहिँ आफ्नो जीवनको पहिलो कुराहरू है।
हजुर।
सो किन तपाईँलाई के लाग्छ जीवनको पहिलो कुराहरू चाहिँ एकदमै स्पेसल हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अब जीवनमा पहिलो कुरा त खै के भयो, त्यस्तो भएन खासै त।
होइन, हाम्रो जीवनमा धेरै कुराहरू पहिलोपटक हुन्छ नि त होइन? सो त्यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर मलाई लाग्छ हामी चाहिँ जीवनभर हाम्रो जीवनमा भएको पहिलो पटक भएको कुराहरू चाहिँ कहिले कतै न कतै सम्झि नै रह हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर। मैले त मेरो जीवनमा पहिलो घटना भनेको केही कस्तो भन्दा मेरो आफ्नो मामाको छोरी नै बिहे गरेँ मैले, त्यही नै हो अब सम्झिने भन्ने।
हजुर, ए त्यो सम्झिनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
ए त्यसो भएपछि त्यो चाहिँ तपाईँले हुन्छ नि अब जीवनको हरेक पाटोमा चाहिँ सम्झिनुहुन्छ।
सम्झिन्छु, किनभने अब यो के अरे अर्को हाम्रो यो जाति बाहेक अरू जातिहरूले त मामाको छोरीलाई त दिदी बहिनी बनाउँछ नि त।
हजुर हजुर,
हामीमा त्यो चल्छ कि मामाको छोरी फुपूको छोरा यस्तो चल्छ कि त्यो चाहिँ माग्नु जाँदैन।
ए हजुर हजुर
हामी नै अचम्मित छ कि हामी भैरवा बस्ने मान्छे ठ्याक्कै बोर्डरमा होइन, यस्तो मान्छेले अब मामाको छोरी माग्नु जाँदाखेरि त अलिकति कस्तो हुन्छ नि त, अर्कै फिल हुन्छ नि त।
हजुर हो। सो अब यो अब it depends, किन भन्दाखेरि सबैको आफ्नो कल्चर अनुसारको अब रीतिरिवाजहरू हुन्छ होइन।
हजुर हजुर
सो अब कहिले कस्तो हुन्छ भन्दाखेरि आफ्नो कल्चरभन्दा बाहिरको कल्चर चाहिँ हामीलाई चाहिँ अलिक अनौठो लाग्छ, कतिजनाले चाहिँ अब त्यो कुरालाई चाहिँ भनौँ न पोजिटिभली पनि हेर्दैन है। सो बट तर अब सबैजनाको आफ्नो कल्चर हो होइन, सो सबैजनाको कल्चर चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ होइन त?
हजुर। हो के अरे त्यो, तर पनि हामी यहाँ कस्तो भने बोर्डर ठ्याक्कै बोर्डर छ नि त, इन्डियाको बोर्डर नजिकै छ।
हजुर हजुर
हामी चाहिँ यो कस्तो भने मधेसी समुदायमा नै
अह हजुर, त्यही समाजमा चाहिँ हुर्केको भएर।
तल्लीन भएर हिँड्छ नि त हामी यहाँ। हजुर हजुर, यहाँको समाजले त मामाको छोरी, फुपूको छोरी, छोराछोरीलाई त दिदी भाइ बहिनी मलाई टिकै लागेको हुन्छ कि।
हजुर हजुर हजुर
हामी चाहिँ अब कस्तो भने माग्ने जान्छौँ कि फेरि।
हजुर। तपाईँको फुल नेम बताइदिनुहोस् न।
त्यो चाहिँ मेरो जीवनको फर्स्ट। मेरो नाम खास त शिवाङ तामाङ हो, शिवाङ SIWANG, म तामाङ नै हुँ।
हजुर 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 हजुर
हाम्रो त नि यो संस्कारमा त्यो मामाको छोरी फुपूको छोरी माग्न मिल्छ कि त्यो
हजुर हजुर। जस तपाईँको अब तपाईँको बिहेपछि चाहिँ तपाईँको छरछिमेकले चाहिँ अब धेरै भनौँ न प्रश्न राख्नुभयो होला तपाईँलाई होइन?
कति नि
त्यो कुरा चाहिँ तपाईँले अहिले पनि सम्झिनुहुन्छ होला होइन त?
सम्झिन्छु नि।
है, तपाईँले अब बिहा गरिसकेपछि सबैजना इभन तपाईँको बिहामा हुन्छ नि भोज खान आएको मान्छेले पनि तपाईँलाई प्रश्न राखेको होला होइन त?
त्यो त राखे, त्यो त धेरै कस्तो भने तपाईँको 5 महिना 6 महिनासम्म त्यो रेगुलरली भइरहेको थियो कि तिमीहरूको संस्कारमा यस्तो हुँदो रहेछ है भन्ने कुरा त्यो 5 महिना 6 महिनासम्म भइरहेको थियो कि।
अह हजुर
अब पछि पछि अब समाज सबै अब उसको संस्कार रहेछ, संस्कृति रहेछ, हामीले केही भन्न नमिल्दो रहेछ।
हजुर, त्यो हुन्छ शिवाङजी, किन भन्दाखेरि अब कल्चरल सक भनेर भन्ने गरिन्छ होइन। सो शिवाङजीको चाहिँ अब लाइन चाहिँ अब डिस्टर्ब भएर काटेको छ होइन। सो उहाँकै कन्टेक्समा म केही कुरा सेयर गर्न चाहन्छु, किन भन्दाखेरि चाहिँ डिफ्रेन्ट कम्युनिटीको, डिफ्रेन्ट कन्ट्रीको, डिफ्रेन्ट रिलिजनको सबैजनाको आफ्नो खाले चाहिँ अब कल्चर हुन्छ, रिचुअल्सहरू हुन्छ होइन। सो कहिलेकाहीँ हामी आफ्नो जुन चाहिँ एउटा कम्युनिटी, आफ्नो एउटा कल्चरभन्दा बाहिरको केही कुरा, नयाँ कुरा आफ्नो समाजमा देख्छौँ भने चाहिँ पक्कै पनि हामीलाई चाहिँ अलि अनौठो नै लाग्छ। हामीले धेरै प्रश्नहरू पनि राख्छौँ, कति कुरा हामीलाई चित्त पनि बुझ्दैन होइन। त्यो यो कुरा चाहिँ भइ नै रहेको हुन्छ हाम्रो सोसाइटीमा। अनि एउटा इन्सिडेन्ट चाहिँ म आफ्नो पर्सनल के सेयर गर्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ 2 years I stayed in Andhra Pradesh, South India को चाहिँ आन्ध्र प्रदेश स्टेटमा चाहिँ मैले चाहिँ 2 वर्ष चाहिँ आइएससी गर्नुको लागि चाहिँ बसेको थिएँ होइन। सो आन्ध्र प्रदेशको चाहिँ जुन चाहिँ लोकल ल्याङ्ग्वेज हुन्छ तेलुगु, सो त्यो कुरा चाहिँ त्यो ल्याङ्ग्वेज चाहिँ उहाँहरूले फर्स्ट ल्याङ्ग्वेज नै हो। त्यसपछि बल्ल उहाँहरूले चाहिँ इङ्ग्लिस बोल्नुहुन्छ, त्यसपछि अनि बल्ल हिन्दी बोल्नुहुन्छ होइन। सो हामी चाहिँ त्यहाँ पढ्न भनेर गइसकेपछि हस्टेलमा बस्दा चाहिँ त्यहाँको चाहिँ अब हाम्रो चाहिँ तेलुगु साथीहरूसँग बस्दा हामी चाहिँ उहाँहरूको चाहिँ ल्याङ्ग्वेज सिक्न ट्राई गर्थ्यौँ होइन। सो दुई तिनवटा यस्तो शब्दहरू थियो होइन, जुन शब्द चाहिँ हाम्रो कल्चरमा यदि हामीले बाई मिस्टेक पनि त्यो वर्डहरू चाहिँ मुखबाट निकाल्यो भने चाहिँ एकछिनलाई सबैजना चाहिँ ट्वाँ परेर हेर्छ होला, तर त्यही शब्द उहाँहरूको लागि चाहिँ एकदमै रेस्पेक्टफुल शब्द थियो होइन। जसरी हामीले चाहिँ हामीभन्दा सिनियरलाई चाहिँ हामीले चाहिँ आउनुहोस् बस्नुहोस् भन्छौँ, उहाँहरूले त्यसरी रेस्पेक्ट गरेर चाहिँ उहाँहरूले चाहिँ बस्नुहोस् भनेर भन्नुहुन्थ्यो होइन। तर त्यही वर्ड यदि हामीले नेपालमा युज गरेको भए चाहिँ एकदमै एकदमै ठुलो इस्यु बन्न जान्थ्यो होइन। सो it depends, किन भन्दाखेरि सबैको आफ्नो कल्चर छ, आफ्नो ल्याङ्ग्वेज छ, आफ्नो बोली भाषा हुन्छ, आफ्नो शब्दहरू हुन्छ होइन। सो त्यही कुरा चाहिँ अब उहाँहरूले बोलिराख्नु भएको उहाँहरूलाई एकदम इजी छ, तर हामीलाई चाहिँ गाह्रो छ भने चाहिँ अरूलाई त्यस्तो धेरै प्रश्न चाहिँ उठाइहाल्नु हुँदैन जस्तो लाग्छ मलाई। सो अहिले चाहिँ अब प्रश्न चाहिँ नउठाउँ, किन भन्दाखेरि अहिलेको लागि चाहिँ म्युजिकल ब्रेकको चाहिँ टाइम भएको छ। So guys, stay with us and enjoy the song, and yes, I will be right back. अब पहिलोको कुरा गर्दा गर्दा अब अन्तिम समय पनि आइसकेको छ, किन भन्दा अन्तिमको कुरा गर्दा चाहिँ अब कल कान्तिपुरको आजको एपिसोडबाट बाई बाई भन्ने बेला भइसकेको छ, किन भन्दाखेरि हाम्रो समयको अन्तिम सेकेन्ड टिक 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 हुने बेला भइसकेको छ। But guys, thank you so much for all the calls and yes, thank you so much for watching us live every day. So भोलि पनि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ, भोलि पनि लाइभ हेर्नुहुनेछ भन्ने एकदमै दृढ विश्वासका साथ आजको यो एपिसोडबाट बाई बाई भन्ने बेला भइसकेको छ। With loads of love, I will see you tomorrow. Bye. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.